करिब 35,000 अहिले घरमा या चाहिँ घरधुरीहरू छन् र 1.5 लाख जति जनसङ्ख्या छ। यसलाई खानेपानी पुर्याउनको लागि हाम्रा यी जुन जुन योजना छन् त्यसलाई पहिलो त के गर्नु पर्यो, कम्प्लिट गर्नु पर्यो। कम्प्लिट गरेपछि त्यहाँ जहाँ जहाँ अप्ठ्यारो परेको 3-4 ठाउँमा छ त्यो कुराको गाँठो फुकाएर त्यसलाई थप स्रोत दिएर अलिकति थप योजना इन्टिग्रेट गर्नु छ। काँडाघारीलाई सपोर्ट गर्नकै लागि भनेर अनिल सर हामीले बसेर सल्लाह गरेर अब काँडाघारीमा विशेष अनुदानको पैसा थियो त्यतिखेर, यो वर्षसम्म छ, त्यसलाई अरू सङ्घीय स्रोतबाट दिन सकिने हामीले सङ्घीय स्रोत र नगरको आफ्नै स्रोतबाट त्यो सुरु भएको योजना हो।
छैन, अझै वाट्सएप पठाउनु
त्यो छ करिब करिब 30 करोडको ठेक्का लाएर 22-23 करोडकोमा पऱ्यो त्यो कामहरू अगाडि बढेको कुरा हो। त्यसले नै पाइपलाइनले यसको काम सक्यो, एउटा ट्याङ्की बनायो, पाइपलाइन सक्यो, अरू दुई तिनवटा बोरिङ गर्यो। अब हामीले के छ गर्नु छ भने त्यसलाई स्रोत थप्नु छ, ट्याङ्की थप्नु छ, त्यहाँ अरू केही पनि गर्नु छैन। अब स्रोत र ट्याङ्की थपिने बित्तिकै काँडाघारी खानेपानी आयोजना कम्प्लिट हुन्छ। त्यसको लागि के गर्ने भन्दा अब यसमा थप्न सकिएन, छुट्टै हरहर महादेव खानेपानी आयोजना, वडा नम्बर 7 र 9 काँडाघारी खानेपानी आयोजना भनेर दुईवटा योजना बनायो हामीले। त्यसमा अहिले 1.5 करोड र एउटामा चाहिँ अलिकति कति 50 लाख रुपियाँ छ।
50।
त्यतिखेर हामीले अलिकति 4-5 करोड थप्न राख्न सकिन्छ कि भनेको प्रयास भएको थियो, पैसाको अभाव, किन अब मन्त्रालय पनि त्यही हो, बजेट सबैतिर बाँड्नुपर्ने हुन्छ अनि एकैचोटि नसकेर हामी त्यति अल्मलिएको छौँ। अब अहिले हामीलाई एउटा त्यसलाई चाहिँ के गर्नु परेको छ भने त्यो काँडाघारी खानेपानी आयोजनालाई कम्प्लिट गर्न मन्ज्यूबाट अघि पनि हाम्रो सरले भनिसक्नुभयो, अनिल सरले 8 करोड 8.5 करोड जति जति लागत आउँछ त्यसलाई त्यसको ठेक्का लाग्ने गरी मात्र बनाउनु पर्ने छ अनिल सर, होइन अनिल सर? त्यसको लागि एउटा स्रोत सुनिश्चितताको बाटो त एउटा भयो
पैसा कति छ हामीसँग? 1.35, 1.35 एउटामा 45।
1.35 छ। त्यसलाई के भने अब त्यसै त्यसलाई के हो भने मन्ज्यूसँग हाम्रो अनुरोध के छ, 35को स्रोत सुनिश्चितताले पनि नभ्याउने भयो, 4 4.5 करोड मात्रै हुने भयो।
10 ढोका 1.35, 1.35मा, अनि एउटामा 45।
अब यसलाई हाम्रो आग्रह के छ भने यसलाई 8 करोडको लागि गरी 1-2 करोड चाहिँ थप स्रोत दिने अनि त्यो थप स्रोतलाई सबै समेटेर स्रोत सुनिश्चित गरिदियो भने हाम्रो यो योजना कम्प्लिट हुनेवाला छ। यो हामी अहिले नै त्यसलाई त त्यो योजना सुरु भएको 6-7 महिनाभित्र हामी चाहिँ सबै ठाउँमा खानेपानी यो लागू गर्न सक्यो भने खानेपानी पुग्छ।
काँडाघारीमा 1.45, 1.45, 1.35। अनि अर्को हरहर महादेव, हरहर महादेवमा 45।
एउटा यसको लागि विशेष जोड हो हाम्रो अहिले मन्जु आग्रह। फुलपानी खानेपानी आयोजना हाम्रो विशेष अनुदानबाट पर्यो, 10 करोडको पानी नपुगेको ठाउँ एउटा त्यो, त्यसलाई पनि के गरौँ अलिकति स्रोत चाहिँ अब यसै गरी जसरी काँडाघारीलाई सपोर्ट गर्न अर्को एउटा प्रोजेक्ट बनायो त्यही प्रोजेक्टबाट पैसा थप्न मिलेन त्यसमा, किन त्यो विशेष अनुदानको प्रोजेक्ट पर्यो।
होइन, त्यो
त्यसलाई चाहिँ अर्को एउटा सानो अर्को एउटा प्रोजेक्ट डेभलप गरेर त्यसलाई पनि चाहिँ 5-7 करोड कतिको सकिन्छ यसलाई अलिकति हामी थप्न सक्यौँ भने त्यो योजना पनि हाम्रो चाहिँ के हुन्छ,
अब चाहिने।
यो योजना पनि हाम्रो चाहिँ अलिकति कम्प्लिट हुन्छ।